विरोध गरेर एउटा भाषण ठोक्नु अनि तपाईँको पक्षमा हामी पुरा लाग्छौँ।
तपाईँ सुन्नु छैन होला हस् हस् हस्, धन्यवाद।
मैले सुनेन, भन्नु पर्यो फेरि है त। ल, एमसिसीको विरोध गर्नु होला हजुर।
हस् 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 हस्, नमस्कार नमस्कार सबैलाई, नमस्कार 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 सबैजनालाई नमस्कार। आराम हुनु।
मेरो कुरो चाहिँ के छ भने एसडिपीको बारेमा के हो, के अरे रास्वपाको धारणा?
रास्वपाले योभन्दा अगाडिको चुनावमा एउटा साधारण कन्ट्र्याक्टलाई संसदमा ल्याएर अनुमोदन गर्छु ल्याउनु भनेको ऐतिहासिक भुल, हिस्टोरिक मिस्टेक। एउटा साधारण कन्ट्र्याक्टलाई संसदमा ल्याएर अनुमोदन गर्छु ल्याउनु भनेको ऐतिहासिक भुल हो।
एमसिसीको बारेमा भयो त्यो।
एमसीको बारेमा
अब एसडिपी भनेको त अर्को छ, त्यसको एमसिसी र एसबीको त फरक छैन।
उस्तै त्यो हाम्रो धारणा समान छ, अलग छैन। हाम्रो फरक फरक धारणा फरक छैन छैन।
ल त्यसो भने ल ठिकै छ।
यो कुरा भन्ने एउटा मात्र रास्वपा हो।
ल ल ल ल, तपाईँलाई पनि बधाई। हामी त सानो मान्छे चाहिँ काम यसो हल्लिएर बस्ने
होइन, के सानो मान्छे हो हजुर, म यहाँ देखेर
हो र, त्यस्तै हो।
हजुर हजुर, अब हामी अब केही गरौँ भनेर एउटा हुटुटीले लाग्यो हौ होइन हजुर, हुटुटी छ मुलुकलाई केही
एउटा प्रश्न आएको थियो नि त्यताबाट, यो एमसिसीको बारेमा बुझ्दैन।
भने मैले, हामीले बोलिसक्यो, मैले पहिला पनि भनेको हुँ, तर साधारण कन्ट्र्याक्टलाई चाहिँ संसदमै ल्याएर पास गर्नलाई चाहिँ त्यसलाई चाहिँ।